वीरगञ्ज जेलमा सँगै थियौँ। म नेपाल विद्यार्थी सङ्घको नेपाली
माइक मिलाउनु पर्यो।
नेपाल विद्यार्थी सङ्घको सुनियो, मेरो बोली बुझ्दै बुझ्दैन के गर्नु, आफै त बुझ्दैन, अरूलाई के बुझ्दैन। हाँस्ने कुरा होइन, आज हाँस्ने कुरा होइन। त्यसैले मलाई फाइदा पनि भएको छ, बेफाइदा पनि भएको छ। एकनाथ राणा भारत र मेरो पहिलो भेट भएको वीरगञ्ज जेलमा हो। म चाहिँ नेप्ली सङ्घको जिल्ला सभाको उद्घाटन गर्न म गएको थिएँ वीरगञ्जमा। उद्घाटन गर्न साथै पुलिसले लगेर हामीलाई जेल हालिहाल्यो। त्यसपछि चितवनबाट उहाँ र दुईजना अरू तिलकजी हुनुहुन्छ, अरू दुईजना थिए है, उहाँहरूलाई लिएर आएको थियो त्यहाँतिर वीरगञ्जको सेन्ट्रल जेलमा। यसै कारण चाहिँ नि हामी चाहिँ नि वीरगञ्जको सेन्ट्रल जेलमा हामी भेटेका थियौँ। सँगै बस्दाखेरि हामी धेरै समस्या सँगै बस्यौँ। अत्यन्तै डेडिकेटेड, इमान्दार, लडाकु केटा, नौजवान केटा, एकदमै भर्खरकै केटा, 15-16 वर्ष पनि थियो सायद त्यति, त्यस्तै उमेरको केटो आएर मैले त्यहाँ भेटेको हो। त्यो बेला जेलको जीवन अत्यन्तै कष्टकारी हुन्छ। त्यस्तो अवस्था बेला थियो। झन् कङ्ग्रेसलाई देखि नसक्ने प्रशासन त्यस्तै थियो। त्यस्तो बेलामा पनि उनले यस्तो दुःखलाई ठुलो दुःख नसम्झेर उनले चाहिँ नि त्यस्तो चाहिँ नि उहाँले चाहिँ नि एकदमै हाँसी खुसी जेल जीवन बिताउनु भयो, पछि छुट्नुभयो। धेरै कामहरू पनि गर्नुभयो, उहाँ मान्य पनि हुनुभएको थियो। मलाई मन्त्री बनाऊ भन्दै भन्दै मेरो सरकारै गइहाल्यो, हेर्नुहोस् के गर्नु, म बनाउने इच्छा थियो वास्तवमा। जस्तो व्यक्ति चाहिँ नि अचानक हामीलाई छोडेर जानुभएको थियो, त्यस्तो व्यक्तिका सम्बन्धमा धेरै बोल्नु सक्दै थिएँ मैले। त्यसैले चाहिँ नि सबै साथीभाइहरूलाई म के भन्छु भनेदेखिलाई हामी चाहिँ नि उहाँको जस्ता त्यागी, लडाकु, धैर्यवान साथी भएको पार्टी हो हाम्रो, धेरै शहीदहरूको पार्टी हो, उनीहरूले ल्याएको पार्टी हो। त्यस्तो पार्टीलाई हामीले अझ मजबुत बनाउनु छ। उहाँले देखाएकै बाटोमा हामी अगाडि बढाउनु छ। उहाँले समर्पित व्यक्तिले देखाएको बाटोमा हामी अगाडि बढेर हाम्रो पार्टीलाई अझै बलियो बनाउनु पर्नेछ। म यहाँ धेरै कुरा गर्न आएको होइन, उहाँका परिवारका व्यक्तिहरूलाई भेट्न आएको हो, उहाँलाई संवेदना दिन आएको हो। वास्तवमा हामी के गर्न सक्छौँ, तैपनि भोलिका दिनमा दुःख सुखमा साथ दिने वचन दिन चाहन्छु उहाँहरूलाई। मलाई अरू केही भन्नु छैन। अब राजनीतिक कुरा उठिहाल्यो, रामचन्द्रले बोलिहाल्नु, के गर्ने समस्या भइहाल्यो। राजनीति बोलेर आएँ। काङ्ग्रेसले चाहिँ नि पदको लोभ चाहिँ छैन, टाउकोमा आएर भाग्ने पनि छैन, काँडाको जिम्मेदारी भाग्नेवाला पनि छैन, प्रधानमन्त्री पाऊ प्रधान पाऊ पनि भनेको पनि छैन, हामीले भनेको छैन, मैले आइहाल्नु भाग्नेवाला पनि छैन। म के त्यस कारण पार्टीलाई फाइदा भयो के भयो राम्रो भयो। त्यस कारण चाहिँ म यो धेरै कुरा यहाँ नगरौँ। हेर्नुहोस्, म यो कुरा गर्न आएकै होइन, रामचन्द्रले कुरा उठाइदिएपछि बोल्नै पऱ्यो मैले। त्यसै कारण चाहिँ चिन्ता नगर्नुहोस् रामचन्द्र, तपाईँले म चाहिँ पार्टीकै कुरा प्रधान भयो भने पार्टीको भन्नु पाउनु, अरू पार्टी भन्दा आफ्नै पार्टी फाइदा होला, तपाईँ खुसी हुनु होला भन्ने लाग्छ मलाई। तपाईँले शेरबहादुर हुनै हुनुहोस् भन्ने चाहनु होला जस्तो लाग्छ। तपाईँ भएर केही बुझ्नु वास्तवमा अरू हुन् शेरबहादुर हुनै होइन वास्तवमा। त्यस्तो न सानो चित्त नगर्नुहोस् रामचन्द्रजी, ठुलो विशाल हृदय राख्नुहोस्। विशेष तपाईँ सानो चित्तले भन्छ नि, चित्तै सानो छ रामजी भने सत्य सानो हो। त्यस कारण चाहिँ त्यस्तो नगर्नुहोस्। राजनीतिमा कस्तो आउँछ के आउँछ, भोट आएपछि हामी भाग्ने कुरा पनि छैन, प्रधानमन्त्रीले बलि मेट्ने कुरा पनि छैन, काममा आएर भाग्ने कुरा पनि छैन, त्यस्तो कुरा हो। त्यस कारण जिम्मेदारी भने धेरै ठुलो जिम्मेदारी हो, जिम्मेदारी चिन्ता तर यो म राजनीतिक कुरा गर्न आएको होइन, वास्तवमा माफ गर्नु होला। त्यसै कारण हामी सबै अब चाहिँ नि यो एकनाथ मिश्रको बाटोमा हामी सबै जाउँ। उहाँको परिवारलाई मैले भेटेर आज काठमाडौँ पहुँच भने म धेरै समय लिन सक्दिनँ, त्यो पनि बिदा हुन्छु। धन्यवाद उहाँको चिरशान्ति कामना गर्दै उहाँका परिवारजनलाई हार्दिक हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।